जय शम्भो, हर हर महादेव। नमस्कारसँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा बुध ग्रहको गोचरीय परिवर्तन सँगसँगै तपाईको लागि के फल मिल्दछ त, मेषदेखि मीनसम्म रहेका राशि तथा लग्न हुने व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव तपाईलाई के पर्दछ त त्यसबारेमा जानकारी दिँदैछु। विशेषतः पञ्चाङ्गबाट नै यो चर्चालाई अगाडि बढाउँ। यो असार महिनाको 8 गते बेलुका 7:47 जाँदा कर्कट राशिमा प्रवेश गरेको बुध ग्रह विक्रम सम्वत 2082 साल भाद्र महिनाको 14 गतेको दिनमा दिउँसो 11:14 सम्म यानि कि पूर्वाह्नको 11:14 सम्म कर्कट राशिमा नै रहनेछ। यो बीचमा तपाईको राशिका लागि के फल मिल्दछ त त्यसै बारेमा नै मैले आजको चर्चालाई अगाडि बढाउँदैछु। विशेषतः बुध ग्रहबाट हामीले के हेर्दछौँ? बुध भनेको बाणी हो, बोली हो। जसको नराम्रो छ बोलीका कारणले विवाद ल्याउन सक्दछ। अहिले मैले तपाईको राशि अनुसार बताउँछु। त्यस पछाडि व्यापार पनि बुधबाट हेरिन्छ। व्यापारमा चौपट राम्रो चौपट नराम्रो पनि हुन सक्दछ, त्यसबारेमा संयम त अपनाउन सकिन्छ। लेखन, बौद्धिकता, सूचना, सञ्चार आदि कुराहरू बुध ग्रह प्राधान्य रहने चिजहरू हुन्। त्यसकारणले कर्कट राशिमा बुध ग्रह प्रवेश गरे सँगसँगै तपाईको लागि यो अवधिमा के फल मिल्न सक्दछ त? आउनुहोस् पहिलो राशि मेष राशिबाट यो चर्चालाई अगाडि बढाउँ। मेष राशि हुने जनहरूका लागि यो अवधिमा बुध ग्रह चौथो राशिमा रहनेछ। त्यसकारणले मेष राशि तथा मेष लग्न हुने व्यक्तिहरूका लागि अलिकति असमझदारिताको वातावरण बन्न सक्दछ। घर परिवारमा केही वाद विवाद बन्न सक्दछ। मानसिक तनाव र खर्चको मात्रा पनि बन्न सक्दछ। त्यसकारणले यो अवधिमा यी कुराहरूमा विशेष सजगता, संयम त अपनाउनुहोला। बोलीचालीमा सजग रहन पनि आवश्यक देखिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि तथा वृष लग्न हुने व्यक्तिहरूका लागि तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा तेस्रो भावमा बुध ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले गर्नाले लेखन, बाणी र त्यस्तै गरी भाइ बहिनीसँगको सम्बन्ध विशेष सुधारिनेछ। लेखन कलाको प्रशंसा बढ्नेछ, बोलीको प्रभाव बढ्नेछ। छोटो लाभदायक यात्राको अवसर समेत तपाईलाई मिल्ने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईले सरसल्लाह भने घर परिवारमा गर्नुहोला, एक्लै निर्णय नलिनु नै उत्तम हुन्छ। तेस्रो राशि तथा तेस्रो लग्न हुने व्यक्ति यानि कि मिथुन राशि तथा मिथुन लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा तपाईको राशिबाट द्वितीय भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत, धन सञ्चय गर्ने वातावरण बन्नेछ। पारिवारिक सुखको अनुभूति गर्न पाउनुहुनेछ। बाणीको तपाईको बोलीको विशेष रूपमा प्राधान्यता पाउनुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। कार्यसिद्धिको योग समेत यो अवधिमा बनेको छ। सरसल्लाहमा विशेषतः तपाईले के गर्नुपर्दछ, पारिवारिक सरसल्लाह लिनुहोला अनि धन सञ्चयमा विशेष जोड दिनु राम्रो हुन्छ। कर्कट राशि तथा कर्कट लग्न हुने व्यक्तिहरूका लागि आफ्नै राशिमा स्थित बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा आत्मविश्लेषणको समय हो। तपाईँ अरूको निर्णयमा भर परेर नबस्नुहोला। यो बेलामा धेरै अवसरहरू प्राप्त हुन्छन्, तर अरूले गरिदिन्छन् के रे भनेर बस्दाखेरिमा अवसर गुम्न सक्दछ, दुविधामा पर्न सकिन सक्दछ। अग्रज व्यक्तिको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला, भावनामा नबहनुहोला। कुनै पनि व्यक्तिले थोरै केही आडस दिए भन्दैमा ती व्यक्तिको भर विश्वासमा परेर आफ्ना जिम्मेवारीहरू पनि तपाईले नसुम्पन्नुहोला, आफ्नो विवेकको प्रयोग गर्नुहोला। सिंह राशि तथा सिंह लग्न हुने व्यक्तिहरूको लागि खर्च भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा गोप्य रूपमा आफूलाई चिन्ता बढ्न सक्दछ। गोप्य कुराहरूमा विशेष ध्यान जान सक्दछ। आत्मबल घट्ने क्रियाकलापहरू आफैले गरिन सक्दछ। यात्रामा पनि विघ्न बाधा हुन सक्दछ। खर्चको मात्रा बढेर जान सक्दछ। त्यसकारणले यो अवधिमा यी कुराहरूमा सजगता, संयम अपनाउनुहोला। ध्यान जपमा तपाईले मन केन्द्रित गर्नुहोला। अनिद्राको समस्या पनि यो बेलामा देखिन सक्दछ। त्यस्तै गरी अर्को छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि तथा कन्या लग्न हुने व्यक्तिहरूका लागि 11औं भाव यानि कि लाभस्थानमा स्थित बुध ग्रहका प्रभावले गर्नाले मनोकामना सिद्ध हुने खाले समय रहेको छ। साथीभाइको सरसहयोग विशेष रूपमा प्राप्त हुनेछ। आफूभन्दा माथिल्ला दिदी दाईको विशेष साथ सहयोग प्राप्त हुनेछ। तपाईले बनाउनु भएको योजना अनुरूप सफलता मिल्नेछ, आर्थिक लाभ हुनेछ। विशेषतः यो बेलामा योजनालाई तत्काल कार्यान्वयनमा नै अगाडि बढ्नुहोला। यो अवधि विशेष शुभकारक रहनेछ।
तुला राशि तथा तुला लग्न हुने व्यक्तिहरूका लागि विशेषतः कर्मभावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले जागिरमा के जिम्मेवारी हेरफेरको सम्भावना, तपाईलाई जिम्मेवारी बढ्ने सम्भावना, व्यवसायमा सम्मान तथा आयदर बढ्ने सम्भावना देखिन्छ। उन्नति प्रगति मान प्रतिष्ठामा वृद्धि भएर जाने खाले यो अवधि रहेको छ। विशेषतः वरिष्ठ व्यक्तिहरूको सल्लाह सुझाव तपाईले मान्नु राम्रो हुन्छ। धेरै साथ सहयोग तपाईले यो बेलामा पाउन पनि सक्नुहुनेछ। आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि तथा वृश्चिक लग्न हुने व्यक्तिहरूका लागि नवम भाव यानि कि नौ राशिमा स्थित बुध ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना, तत्कालै प्रतिफल मिल्ने काम कार्यहरू तपाईलाई प्राप्त हुनेछ। अध्यात्म अनि गुरुजन अनि त्यस पछाडि पिता, यी कुराहरूमा विशेष तपाईले ध्यान दिनुहोला, सरसल्लाह लिनुहोला, अगाडि बढ्नुहोला। विशेष सफलताको योग बनेको छ। र विशेषतः तपाईले धर्म अध्यात्ममा झुकाव रहेर गरेका क्रियाकलापहरू मात्र सफल हुने भएको हुनाले यी कुराहरूमा दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुन्छ। नवम राशि धनुराशि। धनुराशि तथा धनुलग्न हुने व्यक्तिहरूका लागि तपाईको राशिबाट अष्टम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले वाणीमा कठोरता हुनेछ। बोलीकै कारण काम कार्य बिग्रन सक्दछ। मानसिक रूपमा तनाव बढ्न सक्दछ। अस्वस्थताको अनुभूति हुन सक्दछ। यी कुराहरूमा विशेष सजगता संयमता अपनाउनुहोला, मौन रहनुहोला, संयमता अपनाउनुहोला, ध्यान योगमा समय लगाउनुहोला। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि तथा मकर लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा सप्तम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले वैवाहिक जीवनमा सुदृढीकरण हुनेछ, सम्बन्ध अझ मजबुत भएर जानेछ, साझेदारी क्रियाकलापहरू अगाडि बढ्नेछन्। यो बेलामा व्यावसायिक क्षेत्रको सफलता समेत तपाईलाई मिल्ने सम्भावना देखिन्छ। विशेषतः कुनै पनि खाले विवादित क्रियाकलापहरू भयो भने जित चुकेर भनेर हटी भावना नराख्नुहोस्, समझदारीमा अगाडि बढ्नु अत्यन्तै शुभ हुन्छ। एघारौँ राशि कुम्भ राशि। कुम्भ राशि तथा लग्न हुने व्यक्तिहरूका लागि तपाईको राशिबाट छैटौँ भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले काममा सफलता भए तापनि स्वास्थ्यले साथ नदिँदा पाएको अवसर पनि तपाईले बिचमा नै छोड्नुपर्ने सङ्केत देखिन्छ। अनि मित्र बनेर शत्रुहरूले नै सताउनेछन्। त्यसकारणले कुनै पनि व्यक्तिको लोभ लालचमा नपर्नुहोला। तपाईँ यो बेलामा विशेष संयम सजग रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक रूपमा विशेष तपाईले सरसल्लाह गरेर मात्रै काम कार्यहरूलाई अगाडि बढाउनु पनि राम्रो हुन्छ। अन्तिम राशि मीन राशि। मीन राशि तथा लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा तपाईको राशिबाट पञ्चम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले प्रेममा अनि सृजनात्मक क्रियाकलापहरूमा सन्तानमा विशेष ध्यान जानेछ। सन्तान सुख पनि मिल्नेछ, साथ सहयोग प्राप्त हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ, परीक्षा अथवा प्रतियोगितामा उच्च स्थान प्राप्त गर्न सकिनेछ। तर तपाईले आत्मविश्वासमा कमी नल्याउनुहोला, मैले सक्छु भनेर अगाडि बढ्नुहोला। पञ्चमेश बुध ग्रहले अलिकति आत्मबल आत्मविश्वासमा केही कमजोरीपना ल्याउने हो कि भन्ने सङ्केत समेत देखिन्छ। विशेषतः विशेष राम्रो हुने व्यक्तिहरू वृष राशि तथा लग्न, मिथुन, कन्या, तुला, वृश्चिक, मकर र मीन रह्यो भने केही सजग संयम रहनुपर्ने राशिहरूमा मेष, सिंह, धनु, कुम्भ रह्यो र मिश्रित मिल्नेमा कर्कट र कुम्भ राशि नै रहे। कुम्भ राशिको लागि मिश्रित पनि छ, केही अशुभ पनि छ, केही शुभ पनि छ। र तपाईले विशेषतः के गर्नुपर्दछ भने बुध ग्रहलाई शुभ बनाउनको लागि बुधबारको दिनमा माछा मासु लसुन प्याज यो चिजहरू नखाने, जसको कमजोर छ ती व्यक्तिहरूले। अनि बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई जप गर्ने गर्नु राम्रो हुन्छ। बुधो बुद्धिमतो राजा सौम्यश्च प्रियदर्शनः वाणिज्यम लेखनम चापि बुधादीनाम प्रभु स्मृतः पनि भनेर शास्त्रमा बताइएको छ। बुध ग्रह बुद्धिमान, वाणिज्य, आर्थिक अनि लेखन, सौम्यता आदि दिन सक्दछन्। त्यसकारणले बुध भगवानको हामीले बुधबारको दिनमा नै ओम बुम बुधाय नमः 108 पटक जप गर्ने, हरियो चिजहरू गाईलाई खुवाइदिने, गाईको सेवा गर्ने गर्नु पनि अत्यन्तै राम्रो हुन्छ। यी चिजहरू गर्नुभयो भने बुध ग्रह जनित अशुभ फलबाट पनि तपाईँ जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। म भिडियोको अन्त्यमा छु। प्रस्तुति कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय आजको यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।